स्ट्रगलमा बुवा चाहिँ फेरि कस्तो खालको मान्छे भने पछाडि अब काम सानो भए पनि अलि सोच चाहिँ अलि ठुलै छ कि बुवाको सोचाइ ठुलै छ, सङ्गत पनि ठुलै छ, अनि सबैलाई गर्ने व्यवहार चाहिँ मेरो बुवाको यो समान किसिमको छ। अनि त्यो टेलरिङ थियो, टेलरिङ सायद सिन्धुलीमा पुरानो मान्छेहरू सबैलाई थाहा छ। अब हाम्रो चाहिँ पहिला मङ्गल सिलाइ भनेर चाहिँ पसल राख्नु भएको थियो बुवाले। मङ्गल सिलाइ पछाडि अनि हाम्रो चेन्ज भएर प्रकाश टेलर भन्ने भयो। प्रकाश टेलर चाहिँ, प्रकाश चाहिँ मेरो भाइको नाम हो, अनि प्रकाश टेलर भयो। अनि त्यो प्रकाश टेलरमै लामो समय चल्यो सिन्धुलीमा। सायद त्यो अलिकति राम्रो टप लेभलकै टेलरमा पर्छ र यहाँ बुवाले चाहिँ धेरै यहाँ टेलर खोल्ने साथीहरू भनौँ न, उहाँहरू चाहिँ प्रोडक्सन गर्नुभएको छ र राम्रो पनि गरिरहनु भएको छ उहाँहरूले, खुसी लाग्छ।
अहिले त बाबाले त्यो छोडिसक्नु।
बुवाले जब मैले यो स्टार्टिङ गरेँ नि, त्यसपछि बुवाले छोड्नुभयो। कस्तो भयो भने पछाडि अब मेरो इन्ट्रेस्टिङ चाहिँ अब कस्तो भने यो अलिकति मेकानिकल सम्बन्धी थियो क्या। बुवाले चाहिँ टेलरिङ गर्नुभयो। बुवाको सोच पनि कस्तो थियो भनेदेखि अब छोराछोरीले मैले गरेको काम भर्सेक नगरोस् भन्ने अलिकति तनाववाला काम थियो। त्यो कुनै दसैँ तिहार पनि भन्न पाइँदैन थियो क्या त्यो काममा, त्यस्तो प्रेसरवाला काम थियो।